यो बस्तीहरू तपाईँको 62-63मा आएर बसेको हो।
हजुर।
62-63को आन्दोलनमा आएर बसेको। यिनीहरू कहाँ जाउँ भयो, के जाउँ भयो, अनि आएर यसो छाप्रो लगाएर बसेका हुन्। दुई चारजना मात्र थिए पहिला
ए, 62-63 पछि बसे हो।
बसे।
यो थापाथली आसपासको दृश्य जहाँ चाहिँ हामी सुरक्षाकर्मीको तैनाथी बाहेक अरू पब्लिकहरू खासै देख्दैनौँ, पब्लिकहरू एकदमै कम देखिरहेका छौँ। र तर पनि कतिपय केही प्रश्नहरू जनताहरूको छ नै र त्यतातर्फ पनि हामी यहाँ सुनिरहेका छौँ र यो खालको अवस्था छ।
एकदमै सुकुम्बासीहरूलाई उसले छानबिन गरेर भोलि उसको डाटा खडा गरेर त्यो हेरेर पत्ता लगाएर छैन भनेदेखि उसले सेटल काहीँ नै गर्छ। एक दिन दुई दुई चार दिन पहिला त बाउले त छोरालाई अंश दिएर घर बनाएर सक्दैन, गोठा गरेर बस्छ। कस्तो कुरो यता कुरो बाउले अंश नभएर म छोरो भिन्नुहुन्छ भनौँ भने ल गोठा एउटा चित्र गोठा बस्छ, भोलि बिल्डिङ बनाएर बस्छ।
वासीलाई चाहिँ हैन कस्तो भने चाहिँ यो व्यवस्थित नगरिकन चाहिँ विस्थापन गर्नु हुँदैन भन्ने हाम्रो पार्टीको धारणा छ कि हैन। त्यही अनुरूप चाहिँ अब बालेन सरकारले चाहिँ पहिले अब उहाँ अलि इमेच्योर थियो, उहाँ मेयर हुँदाखेरि उहाँले आएर चाहिँ जबरजस्ती गर्नुभएको थियो हैन। त्यो बेला राजनाथ पाण्डेजीको चाहिँ अब टाउको पनि फुटेको थियो।
नमस्कार, म कृष्ण कटेल। थापाथलीको सुकुम्बासीका सयौँ घर टहराहरू यसरी निमेषभरमै सरकारले हटाइदिएको छ। दर्जन जति डोजरहरू एकैचोटि प्रयोग भएको छ। काठमाडौँ महानगरपालिकाको सडक विभागको लगायत विभिन्न निकायका डोजरहरू र सयौँ प्रहरीको सङ्ख्यामा यो ठाउँ खाली गरिएको छ।
भनेपछि हुकुमवासीहरूको चाहिँ पातो फर्किने भयो। अब
फर्काउनै पर्यो, फर्किन्छ ठिकै भयो, हुनै पर्ने कुरो भएकै हो, तर सपोर्ट गर्नु सबैले।
तर वास्तविक सुकुम्बासीले न्याय पाउनुपर्छ है फेरि बा।
झुटो नभएको झुटो पाउँछन्, झुटो पाउँदैन, पाउँछन्।
सुकुम्बासीहरूको रुँदैछ नि त। पाउने के आधार छ तपाईँसँग? के आधार छ?
कस्तो आधार गर्यो भने 35-40 वर्षमा यहाँसम्म संरक्षण गरे त भोट कब्जा गरेर राखेको हो कि?
झन्डै एक दर्जनको सङ्ख्यामा डोजर प्रयोग गरिएको छ भने सयौँ प्रहरीहरू खटिएका छन्। हजारौँ भन्दा पनि फरक पर्दैन। प्रहरीहरू यहाँ मात्रै नभएर धेरै साइटमा पनि छन्। कतिपय ललितपुरको सिमाना क्षेत्रमा छन् भने कतिपय धोबीखोलातर्फ छन्, कतिपय नर्विक अस्पतालतर्फ छन्। थापाथलीको यो दृश्य जहाँ चाहिँ भित्रका टहराहरू एकैचोटिमा दर्जन जति डोजर चलाइसकेपछि यो केही क्षणमै अब सकिँदैछ। हामी यो बाहिरपट्टि रहेका छौँ र धेरै मानिसहरूले कतिपय कुराहरू राख्न पनि सकिरहेको अवस्था छैन।
बल्लभ ठकुरी, स्थानीयवासी।
तपाईँ स्थानीयवासी हुनुहुन्छ है? अब त उठाउँदैछ सरकारले, खाली होला, कस्तो बनाउनु पर्छ यो ठाउँ?
अब अहिले सभ्यताको साथ एकदम राम्रो तरिकाले नै ऊ आफै नै हाम्रो सामानहरू नोक्सान नहोस्, यताउति नहोस् भनेर उहाँहरू नै एकदम राम्रो तरिकाले नै गरेको छ। तर नहुनेहरूलाई चाहिँ सरकारले पनि बन्दोबस्त गरिदिनु पर्यो। सबै हुनुहुन्छ छ नै भन्नु नै छैन, नहुनेलाई नि सरकारले बन्दोबस्त गरेर राम्रो ठाउँमा राखिदिन पर्यो भनेर म यो दुई शब्द हजुरहरूलाई यो पनि गर्न चाहन्छु। र सामानहरू कुनै पनि कसैको केही नोक्सान नहुने
हो,
गरी अहिले गरिरहेको छ सरकारले।
प्रहरी आफैले सहयोग गरिरहेको छ।
यो पनि प्रहरी आफैले नै सहयोग गरिरहनु भएको छ। यसरी सहयोग गरिदिनु भएको नै उहाँहरूको पनि नोक्सानबाट धेरै नै धेरै सामानहरू बच्छ भन्नु
हो, भनेको मतलब प्रहरीले भाटै हान्नुपर्ने, अश्रु ग्यासै हान्नुपर्ने, डोजरै चलाउनु पर्ने, गोली नै बनाउनु।
छैन। अब तपाईँको अहिलेको जनताहरू पनि सभ्य भइसकेको छ, प्रहरीहरूलाई मात्र दोष लाएर हुँदैन। अहिलेको जनताहरू पनि सभ्य भइसकेको छ। उहाँ प्रहरीहरूलाई पनि अहिले कति आनन्द छ। यसरी नै सबै ठाउँबाट यसरी नै गइदिए त हामीलाई पनि आनन्द हुन्थ्यो। किन उनीहरूलाई मात्र रहर छ र भाँटो हान्नलाई भनेको? जसले गल्ती गर्छ उसैलाई हान्ने हो नि, गल्ती नगर्नेलाई भाँटो हानेर त केही पाइने त होइन।
अनि यत्रो सुकुम्बासी बस्ती, यत्रा जनताहरू छन्, सबैको सेन्टिमेन्ट लिएर अर्को चोटिलाई पनि यसो भोट जोगाइराखे हुन्थ्यो नि बालेन शाहले। किन अर्कोचोटि राजनीति गर्नु पर्दैन बालेन शाहलाई? के हो यो?
होइन, खोला किनारामा उसलाई पनि अलिकति डर भयो, भोलि खोला किनारामा बाढी आउँछ, बाढीले बगाउँछ, उसलाई पनि यसो तमासा, यत्रो मान्छेहरूको तमासा हेर्न नि उसलाई नै म रहर छ र भनेको। रहर भएर यसो भोलि आयो यो खोला बाढीले बगाउँछ, उहाँहरूलाई नै टेन्सन, सरकारलाई नै टेन्सन। अब नदी किनारा बसेको कुन बेला यो भैपरि आउँछ, कुन बेला कसरी बाढी आउँछ भन्ने कसैलाई थाहा भएको कुरो होइन, बाजा बजाएर आउने कुरो होइन। त्यसै कारणले गर्दा पनि त अहिले यसरी उनीहरू आफू आफ्नै तरिकाले गएको छ। बालेन शाहले नै भनेको छ, खोला किनारामा बसेर बाढी आउँछन्, उनीहरूलाई बगाएर लान्छन्, मान्छे मर्छन्, कतिको बिजोग हुन्छ, मलाई पनि त रहर छैन यस्तो बिजोग हेर्नलाई भनेर उहाँले यस्ता चिटमा भनिरहनु भएको छ।
हो, यो काम ठिकै हो त्यसो भए?
अहिले गरेको कामलाई ठिकै हो, तर नहुनेलाई चाहिँ उहाँहरूले जसरी पनि राम्रो बन्दोबस्त गरिदिनु पर्यो र हुने आफ्नो ठाउँमा छँदैछ, हुनेले गरेर नहुनेलाई पनि बिगारेको छ कि यहाँ।
ए हुनेले गर्दा नहुनेलाई पनि बिगारे।
नहुनेलाई पनि बिगारेको छ।
वास्तविक गरिबहरू छन् नि यहाँ, वास्तविक पीडितहरू छन्, त्यसलाई सरकारले हेर्नु पर्यो नि।
धेरै म्याक्सिमम् गरिबहरू पनि छ, पीडितहरू पनि धेरै गरिबहरू पनि छ। सरकारले हेर्नु पर्यो। सरकारले मैले गरेँ भनेर सरकारले पनि ताली बजाएर बस्नु चाहिँ राम्रो होइन।
हो।
गरिबलाई छुट्याएर यसो गरिबलाई पनि हेरेर राखेर होइन उहाँको लागि एकदम राम्रो गर्नुभयो भने चाहिँ मलाई यो हामीलाई पनि भित्रैदेखि नै अलिकति खुसी लागेर आउँछ।
यो अवस्थामा हामीले देख्छौँ नि बाढी आउँदा कति बिजोग हुन्छ होइन, बल्खुको अवस्था हेर्नुहोस्।
बाढी आउँदा बिजोग अस्ति देख्नु, योभन्दा 2 वर्ष बिजोगै भयो, यहाँ बिजोगै भयो। कतिको अब भएको छ दसौँ लाखको सामान एक व्यक्तिका पनि गए, सामानहरू पनि गए। हामीलाई पनि आङ सिरिङ्ग हुन्छन्, हामी छेउछाउमा बसिरहन्छौँ। बाढीले कसै बगाएर लगे, कसैलाई के भए। अब यो ठाउँमा बालेनले ल ठिकै छ यो गर्यो, अहिले गरिसकेपछि यसलाई यो ठाउँलाई पनि राम्रो परिवर्तन गर्न सक्नु पर्यो बालेनले। अनि झन् वाह वाह आउँछ। अब उहाँको पालि त 20 वर्ष हो, अब 20 वर्ष उहाँलाई कसैले छुनु पर्दैन।
कसरी अहिले सुकुम्बासी उठायो भनेर भोट घटिसक्यो, कहाँ 20 वर्ष हुनु?
भोट घट्यो भन्न मिल्दैन। तपाईँहरूले यो भोट घट्यो, यता सुकुम्बासीले त राम्रै तरिकाले गरिरहेको छ। सुकुम्बासीले नै हामी आफै नै गर्छु, हामी आफै जान्छु भनेर भनिसकेपछि सुकुम्बासी पनि अलिक अहिले खुसी नै भइरहेको छ है। उसलाई पनि दोषलाई हाल्न चाहिँ सुकुम्बासीलाई नै दोषलाई हाल्न मिल्दैन।
सचेत भएका छन्। अब एक ठाउँ मात्रै हो र मनोहरामा पनि माइकिङ गरिसक्यो, उता सिनामङ्गलतिर भएछ, कुलेश्वरतिर भयो भन्छन्। अब काठमाडौँ महानगरभित्रको चाहिँ सबै उठाउने कुरा रहेछ त, सक्छ त सरकारले व्यवस्थापन गर्न?
सबै उठाउने कुरा तपाईँहरूको सुकुम्बासी भनेको के? सुकुम्बासी भने छाप्रो लाएर बस्नुपर्छ, उहाँहरू मल थराएर बस्दिने भएर पनि गाह्रो भयो यहाँ। हामी एउटा के अरे तपाईँको जग्गा भएको मान्छे एउटा एक तला घर बनाएर बस्नु सक्दैन, उनीहरू 5 तला घर बनाएर बस्ने भएर पनि यो गाह्रो बनाइदियो सरकारलाई।
महलै छ।
यिनीहरू कसरी यत्रो घर बनायो, कत्रो कसरी यसरी घर बनायो भनेर यसरी बनाएको भएर पनि गाह्रो भयो। सुकुम्बासी छाप्रो बसेर छाप्रो लगाएर बस्नुपर्छ, त्यो हो वास्तविक सुकुम्बासी भनेको।
अब सरकारले छानबिन गरेर वास्तविक गरिब दुखीलाई त हेर्नु पर्यो, जोगाउनु पर्यो, संरक्षण गर्नु पर्यो, रोजगारी दिनु पर्यो।
सरकारले अब हेर्छ, यिनीहरू यहाँ सुकुम्बासीहरू कतिजना छन्, धेरैजना छन् सुकुम्बासी, हामीले चिनेका पनि छन्। उहाँहरूलाई यस्तो अब सबै तरिकाले एउटा सुकुम्बासीको ठाउँ भनेर एउटा राम्रो ठाउँ दिनु पर्यो सरकारले, बालेन सरकारले। झन् उहाँको वाह वाह आउनेछ।
त्यो गर्न सक्छन् होला?
सक्छ, गर्छन्,
त्यो खुट्टी छ, त्यो त्यतिको दह्रो छ खुट्टी यो सरकारको।
गर्छन्। उसले गर्छु भनेपछि गर्छ। उसले नबोलिकन गर्नु भने शान्तिनो कुरो हो भने उसले एउटा लेखेको भरमा तर्स्यो। ए कहाँ हो र, के हो र, अहिले सामाजिक सञ्जालमा जे पनि लेख्या हुन्छ भनेर हो त भयो त। अहिले सामाजिक सञ्जाल हो यो होइन नि। सामाजिक सञ्जालले त आज के अरे फलानु यो मऱ्यो भनेर भने कहाँ मर्नु, त्यो त जिउँदै भए हुन्छ।
आज प्रहरीले बिहानैदेखि भाटा तेर्स्याउँछ कि जनतासँग ओहो धक्कामुक्की गर्छ कि भनेर आएको, भित्र त सोफा पनि निकाल्दैछ, सामान बोकिरहेको छ पुलिस।
यो छ नि अहिलेको तपाईँको स्थिति हेरेर हाम्रो यहाँको सुकुम्बासीहरूको पनि भाइहरू, सुकुम्बासी मेरो दाजुभाइ आमा बुवाहरू सबै हुनुहुन्छ, उहाँ पनि नेपाली जनता नैहरू हुनुहुन्छ। तर उहाँहरू सबै तरिकाले राम्रो तरिकाले गएको भएर नै पुलिसहरूलाई सजिलो भएको छ। भाँटो हान्नु राम्रो होइन, गल्ती जसले गर्छ, नालायक जसले बोल्छ उसलाई भाँटो हान्नु, न अपसभ्य बोल्छ उसलाई भाँटो हान्नु राम्रो। अहिले सबै तरिकाले गरेको छ, सबैलाई खुसी भएछ। अहिले त हामीले उहाँ सुकुम्बासीहरूलाई नै वाह वाह र हाई हाई गरेर नमस्ते गर्नुपर्ने हाम्रो अवस्था भइरहेको छ।
तपाईँहरूले बच्चा बाल्यकाल यहीँ हुर्किनु भयो होइन?
बाल्यकाल यहीँ हुर्क्यौँ।
कस्तो थियो खोलाको क्षेत्रफल त्यति नै हो?
आज खोलाको क्षेत्रफल तपाईँको यहीँसम्म पुरै यो भकारी यहाँ पुरै हामी यहाँदेखि वार पार गर्थ्यौँ।
यो भकारी, यो हेर्नुहोस् त, यो भकारी भनेको त खोलाको किनारमा हुन्छ होइन?
यो अब तपाईँको यो पारिपट्टिको सबै नै फाँटै थियो, ज्वागल एरिया सबै फाँटै थियो। अब हामीले देखेदेखि नै जन्मेर आज एकदम 52 वर्ष लाग्यौँ, अहिलेसम्म यस्तो यस्तो थियो कि के थियो भने कसैले बुझ्नै नसक्ने। यो त एकादेशमा भने जस्तो।
अब कस्तो बनाउनु पर्छ होला त अब सरकार?
अब बालेन सरकार बालेन सिटी भनेको छ, बालेन सिटी बनाएर देखाउनु पर्यो।
बालेन देश बनाउनु पर्यो नि, कहाँ सिटी मात्रै?
बालेन होइन सिटी एउटा भनेर बालेन देश बनाएर देखाउनु पर्यो। यसलाई हरियाली उसले गरेको अब यो एक वर्षभित्रमा उसले यो सबै तयार गर्न सक्नुपर्छ।
जुम्लादेखि ताप्लेजुङसम्म
अब बालेनले देखाउनु पर्यो, त्यो त बोलेको अनुसार परिणाम देखाउनु पर्यो,
परिणाम देखाउनु पर्यो। गत वर्ष यसरी उठाएको थियो, आहा यस्तो पो बनायो भन्ने हुनु पर्यो नि।
हुनु पर्यो। तर अहिले सुकुम्बासीलाई यसरी उठाइरहेको छ, नहुनेलाई चाहिँ हेरिदिन पर्यो, जसरी पनि हेरिदिन पर्यो उहाँहरूलाई होइन। कसैलाई पनि नदी किनारमा आएर गन्ध खाएर होइन बस्न कसैलाई पनि रहर हुँदैन।
त्यही भएर वास्तविकहरू हुनुहुन्छ, दुखीहरू हुनुहुन्छ, त्यसलाई सरकारले नजरअन्दाज गर्न पाउँदैन।
वास्तविक त्यसले होइन सुकुम्बासीभन्दा हुकुमबासीले राज चलाएको भएर नै आज सुकुम्बासीलाई गाह्रो पर्यो।
सुकुम्बासी सङ्घका अध्यक्ष हिजै पक्राउ परिसक्नुभयो अस्तिको दिन।
पर्छ, बढी बोलेपछि पर्छ।
उहाँको शान्तिनगरमा 3 तले घर आइसक्यो,
म पनि अहिले मैले पनि यहाँ आएर अपसभ्य र दुई चार शब्द बोलेँ भने मलाई पनि पक्रिन्छन्।
अध्यक्षको घर रहेछ त यहाँ शान्तिनगरमा।
अध्यक्षको उहाँको हुकुम बहादुर रे, उहाँको त अब उहाँै हुनुहुन्छ।
ए
पहिला खेर महानगरसँग झडप हुँदाखेरि पनि परेको थियो हात, यस्तो बुढो मान्छे भएर हात हाल्नु त राम्रो त कुरो त होइन, होइन? त्यही भए पनि
जे होस्, अब सरकारले वास्तविक रूपमा छानबिन गरोस्।
छानबिन गर्नै पर्यो, गरोस् होइन, गर्नै पर्यो। जसले ढिलो ढिलो गरिरह्यो भने झन् हुँदैन। वास्तविक सुकुम्बासी भनेर उहाँहरूले चाहिँ राखिदिन चाहिँ पर्यो।
हो, हस्, thank you so much.
Thank you very much सबैलाई।
नमस्ते, हजुरको चाहिँ के शुभ नाम के भन्नुहुन्छ?
मेरो नाम चाहिँ शिव कार्की हो।
हेर्दै हुनुहुन्छ अघि?
म पनि हेरिरहेको छु।
ए, के पाउनुभयो त अवस्थाभित्रको?
अवस्था त अब तपाईँको सबै डामाडोलै छ होइन।
हजुर।
अब सरकारले सामान झिक्न दिनपर्ने हो यो गरिब जनताहरूलाई, तर सामान सहितै पेल दिनु भएको छ उहाँले। यो त एकदम गलतै गर्नुभएको छ सर।
ए होइन, सामान त धेरै त उठाइसके त, के के हो?
हजुर,
सामान त फेरि पेलेको छैन भन्दैछ त सरकारले त।
सरकारले सामान पेलेको छैन त हजुरहरूले पनि देखिरहनु भएको छ त, अलिअलि सामानहरू त्यहीँ छ त, देखिरहनु भएको छ नि, देखाउनु नि त्यहाँ ल्याएर मिडिया ऊ गरौँ, क्यामेरा लगाएर देखाउनुहोस्, सत्य तथ्य त देखाउनु पऱ्यो त तपाईँहरूले।
हजुर, भनेको सामान पनि कतिपय जोगिएन भन्ने
कतिपय सामानहरू चाहिँ त्यतिकै पेलिदिइरहेछन्। हामीले त अब देखेको अनुसार भनेको, हामी पनि यहाँको होइन।
ए, के लाग्यो त सर, उठाउनु हुन्थ्यो हुन्न थियो, तपाईँलाई के लाग्यो त? यो चाहिँ यो दृश्यले के भन्यो त तपाईँको मनले?
मेरो मनले त अब यस्तो गलत गरेर नहुने कि त टाइम दिएर उनीहरूलाई सर्न दिएर सबै टहरो खाली गरिसकेपछि एक महिना दुई महिनाको टाइम दिएर अनि खाली गर्नुपर्ने हो होइन। आफ्नो मनमानी चलाएको छ यहाँ, के भन्नु, त्योभन्दा अरू के भन्नु
हो, एकदमै। वास्तवमा विगतमा के हुन्थ्यो भने कतिपय डोजर आउँदाखेरि अथवा सुकुम्बासी बस्ती खाली गर्ने भनेपछि जनआवाज हुन्थ्यो, मान्छेहरू कराउँथे, आन्दोलन पनि हुन्थ्यो होइन। तर अहिले चाहिँ सामान सार्ने हतारो छ क्या।
अब त सरकारै लागिसकेपछि र सरकारले नै गलत गरेपछि अब गर्ने त अरू केही कसैले केही बोल्नु भने अब चाहिँ सुन्दैन नि त। अब त सरकारले नै चाहेपछि
अब सङ्घीय सरकारले पनि चाह्यो भनिसकेपछि अब त्यो बोलेर काम भएन।
भएन।
हस्, धन्यवाद छ। वास्तवमै सक्कली सुकुम्बासीलाई अब सरकारले हेर्नुपर्छ र त्यसको खबरदारी हामी निरन्तर गर्नेछौँ। यद्यपि एउटा सौहार्दपूर्ण वातावरणमा सरकारले यो काम सकेको छ, किनभनेदेखि यहाँ हानाहान एक हिसाबले के के नहोला भन्ने जस्तो अवस्था थियो, तर पनि त्यो शान्तिपूर्ण भएको छ। जनताहरूको चित्त नबुझाइ होला, त्यो सरकारले सम्बोधन गर्ला। तर क्षणभरमै यो थापाथलीको बस्ती उठेको छ भने अब तिनकुने गैरी गाउँदेखि विभिन्न ठाउँको मनोहराको बस्ती पनि सरकारले उठाउँदैछ।
होइन, त्यसले गर्दा धेरै जस्तो समस्या आएको थियो। अब त्यसरी चाहिँ आवेशमा होइन कि विवेक लगाएर काम गर्नुपर्छ भन्ने जुन हर्क साम्पाङज्यूको चाहिँ जुन विवेक छ होइन, उहाँहरूले त्यो पालना गर्नु भएर अहिले काम कस्तो स्मुथ भइरहेछ कि होइन। यो सबै चाहिँ अब उहाँ प्रतिपक्षी विपक्ष भन्नेमा चाहिँ कामको सबैको विरोध गर्नुपर्छ भन्ने छैन नि। राम्रो कामको लागि त सपोर्ट गर्नुपर्छ नि होइन, नराम्रो कामको भन्दा जनताको पक्षमा त विरोध गर्नु त छँदैछ नि। उहाँको कस्तो भने सुकुम्बासीले पनि उहाँहरूले चाहेर बस्न आएको त होइन नि। अब यस्तो गनाउने होइन, नदीको छेउमा बस्नु भनेको अब कति किसिमको रोग लाग्ला होइन, कसरी हुन्छ, उहाँ त्यत्रो जोखिममा मेरो उहाँहरू बस्न आएको छ होइन। यसमा चाहिँ के छ भने सरकारले चाहिँ सुकुम्बासी को हो र को सुकुम्बासी होइन त्यो पहल गरेर पहिला छुटाउनुपर्छ। अनि त्यसपछि आएर यो जुन अब सुकुम्बासीहरूलाई चाहिँ होइन, उहाँहरूलाई चाहिँ अब कसरी हुन्छ चाहिँ अब उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नेतिर लानु पऱ्यो कि होइन। त्यसरी गऱ्यो भने चाहिँ नेपालमा चाहिँ शान्ति हुन्छ, नत्र भने जहिले पनि अब यसो खाली जग्गा देख्यो ओगटेर बस्यो।
अब यो कदमलाई तपाईँको पार्टीको समर्थन छ कि छैन त? अब तपाईँको यति भनिदिनुहोस् न।
व्यवस्थापन गरेर होइन चाहिँ अहिले गरिराख्नु भएको अनुसार चाहिँ कुनै किसिमको चाहिँ उहाँ जनताले चाहिँ कुनै किसिमको त्यो के भन्छ प्रतिक्रिया दिएर अहिले सुकुम्बासीले चाहिँ होइन कुनै किसिमको चाहिँ कम्प्लेन गर्नुभएको छैन। यदि सुकुम्बासीहरूले चाहिँ हामीलाई चाहिँ यस्तो अन्याय भयो भनेर चाहिँ कम्प्लेन गरेर हुनुभयो भने चाहिँ हामीले चाहिँ आवाज उठाउँछौँ है, सरकार पनि आवाज उठाउँछौँ है।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
हस् हस्।
के छ भने सुकुम्बासी यहाँ बस्दिएर राज्यको सम्पत्ति बरु सुरक्षित भयो, अरू दलालहरूको के अरे भूमाफियाहरूको कारणले त यो त बेचिसक्थ्यो, अहिलेसम्म बेचेर खाइसक्थ्यो भनिसक्यो।
यो त यो देशमा कानुनै छैन, कानुन लागु नै छैन। यिनले त आफ्नो आफ्नो बनाएर राखेको छ बाबा, यो कुरा नगरौँ, सकियो।
बरु सुकुम्बासीले यो राज्यको जमिनको रक्षा गरिदियो भन्ने पनि छ बाहिर, के भन्नुहुन्छ त्यसलाई?
जस्तै
यो त अहिले आजभन्दा पहिलेको 35 वर्षको सरकारले यो देशलाई भनौँ भने यो त कस्तो भने रन्डीका रूपमा प्रयोग गरेको छ।
देशलाई
होइन, अहिलेको नयाँ
नयाँ सरकारले त भर्खर एक महिना भयो सुरुवात हुँदैछ, सुरुवात गर्दैछ, उसले गर्दैछ।
जमिन खरिद बिक्री गरेको देखिए त, अनि के भन्नुहुन्छ त्यसलाई?
आजसम्म कति कति ठाउँमा कति चिजमा चाहिँ नमुना निकालिसक्यो त गर्नलाई।
एकैचोटि हुन्छ। एउटा घर बनाउनु त जग खन्नु पऱ्यो, जग हाल्नु पऱ्यो, घर बनाउँदा बनाउँदा जाँदा दसौँ वर्ष लाग्छ।
जस्तै अहिले प्रधानमन्त्री गरेको कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
म त एकदम राम्रो, हाई, एकदम राम्रो, एकदम वाह छ मेरो तर्फबाट।
मन खुसी भएको छ?
म खुसी, म त तर
100को कति नम्बर दिनुहुन्छ
तपाईँको यहाँ मन
मलाई पाउनु केही पाइनँ।
ठ्याक्कै भन्नुहोस् ल।
सुन्नुहोस् त बा, तपाईँको यहाँ मन, तपाईँको मन यहाँ खुसी भइरहेछ
मलाई सरकारले पठाएको होइन, म सरकार पछि आएको होइन, म एउटा काममा हिँडेको व्यक्ति हो। म बुढो मान्छे, भोलि मरेमा थाहा छैन, मेरो घर यहाँ पनि होइन, मलाई केही पनि चाहिए पनि होइन।
बा, सुन्नुहोस् न बा,
तपाईँले यहाँ
मलाई के भने
सुन्नुहोस् त, जस्तै तपाईँको मन यहाँ खुसी भइरहेछ हेर्नुहोस् त, वास्तविक सुकुम्बासीहरू त त्यहाँ रोइरहेछन् हेर्नुहोस् त।
म खुसी भएछु यो भत्काएको रोएर रुन्छ त त्यो अर्कामा मोज गऱ्यो।
यहाँ अगाडि गएर हेर्नुभयो भने रोइरहेछन्
त्यहाँ क्यान्सर
यो
उमेरकै मान्छेहरू घरपट्टि
पीडितहरू,
अब बाघको छ्याला सालको रराइ गरेपछि कहाँ रुल आउँदैन?
हिजो राति पनि सुन्दा खान पाइरहेनन्।
लाखौँ छन् कि सुकुम्बासीहरू चाहिँ।
त्यहाँ क्यान्सर पीडितहरू बिरामी पनि छन् नि त।
लाखौँ लाखौँ छ त, लाखौँ होइन करोड पनि सेटल हुन्छ भने करोडलाई नै हुन्छ।
घरहरूलाई पनि
तर वास्तविक चाहिँ हुनु पऱ्यो, छ्यानछ्यान गरेर उसले सेटल गरिदिन्छ सरकारले।
लजमा राखेर कसरी समस्याको समाधान हुन्छ बा? सुन्नुहोस् त बा, यो लजमा राखेर कसरी समाधान होला त?
लाल पूर्जा दिन्छु भनेर 35 वर्ष 40 वर्ष भयो, लाल पूर्जा दिन्छु भनेर राज्यले कैयौँ वर्ष।
ए बा, आजभन्दा पहिले त त्यही लालपुर्जा दिउँला, बसौला, खाउला, रमाइलो गर बस, हामी छौँ भने भएले संरक्षण गरेर उसले यिनैबाट भोट लिएर खाएको चयन गरेर त देश लुटे। अब यिनको त पत्ता साबु। अब यो गरेपछि नयाँ सरकारले व्यवस्था गरिदिन्छ। आयो भन्दा 1 वर्ष 2 वर्ष 5 वर्ष लाग्ला भने एकतिर बस्ने बास दिन्छ, भरे पानीमा भिज्नु पनि पर्दैन, घाममा डढ्नु पनि पर्दैन। एक दुई दिन पछि 2-4 दिनपछि काहीँ सेटल गरेकै हुन्छ। उनीहरू ठाउँ ठाउँमा बुक गरिसकेका छन्। यो गलत मात्रै हो, ठाउँ ठाउँ बुक गरेर मात्रै हटाएको छ।
सेटल बनाएर।
एक वर्ष पहिलेदेखि आयोजना गरे जुन सुनिता मेयर डङ्गोल छ, उपमेयर हो नि, उसले गद्दारी गर्दा नत्र भने हटिसक्थ्यो।
अब अहिलेको सरकारले त भातमाराहरूलाई त हैरान लगाउने भयो त अनि।
भातमारा लाउनु पर्ने हो, हैरान होइन। यिनीहरू त लर फोको पारेर बोरा हालेर नुन खोर्सानी लाएर यिनीको आँखा हालेर गर्दन हालेर बोरा फोको पारेर लएर हाल्नुपर्छ।
यति साह्रो पनि गर्नु हुँदैन होला, अब
त्यति गर्नु पर्यो। अवस्था बनाएको छ, थाहा बुझ्नु न, गर्नुपर्छ।
गर्नै पर्ने।
खोर्सानी पिन्ने, नुन हाल्ने, जङ्गलमा काप्सो लिएर आउने, पिन्ने, तिनका लाएर हान्नुपर्ने अवस्था गरे।
काउसो लगाइदिने।
तिनका चाखा कहाँले।